आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी ललितपुर स्थित नेकपा एमालेको पार्टी कार्यालयमा पुगेका छौँ। यति बेला शिक्षक महासङ्घले आफ्नो माग पुरा नभएसम्म धरना दिने कार्यक्रम जारी राखेको छ। हिजो मात्रै नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा बसेर नेपाल शिक्षक महासङ्घले आफ्नो ध्यानाकर्षण पत्र बुझाएको थियो भने आज नेकपा एमालेको पार्टी कार्यालयमा आएर धरनासँगै ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम रहेको छ। नेपाल शिक्षक महासङ्घका जायज मागहरू सरकारले किन पुरा गर्न सकेको छैन त? र नेपाल शिक्षक महासङ्घले अब आगामी दिनमा माग पुरा नगरे के गर्छ त? यी सम्बन्धी हामी सम्पूर्ण जानकारी यही भिडियो मार्फत तपाईहरूलाई दिनेछौँ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, नेपाल शिक्षक महासङ्घले आज नेकपा एमालेको पार्टी कार्यालय ललितपुर च्यासलमा धरना दिएको छ। नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा हिजो धरना दिएको थियो। पहिलो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत आज ललितपुरको च्यासल स्थित एमाले पार्टी कार्यालयमा धरना दिएको छ। बिहिबार एमालेको केन्द्रीय कार्यालय च्यासल र शुक्रबार माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा धरना दिने कार्यक्रम रहेको महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले हामीलाई जानकारी दिनुभएको छ। दर्शकवृन्द, हाम्रो साथमा यति बेला नेपाल शिक्षक महासङ्घका अध्यक्ष हुनुहुन्छ र ध्यानाकर्षण पत्र बुझाउने तयारी गर्दै हुनुहुन्छ। हामी छोटो कुराकानी गर्छौँ। स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार। प्रतिनिधि सभाबाट पारित त भएको छैन। अहिले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पारित भएर प्रतिनिधि सभामा पुगेको हो। अझै दुई तह बाँकी छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। यसले केही गर्दै गरेन भन्ने पनि होइन, समितिबाट जाँदा पनि निकैवटा माग मुद्दाहरू सम्बोधन भएका छन्, त्यसका लागि हामी आभारी नै छौँ। तर अब केही महत्त्वपूर्ण माग मुद्दाहरू त्यहाँ छुटेका छन्, केही बिग्रिएका छन्, तिनलाई सपार्ने र थप्ने, छुटेका मुद्दाहरूलाई थप्ने प्रयोजनका लागि हामी अहिले आन्दोलनमा छौँ। त्यो दुईटा ठाउँबाट भयो भने यो सजिलै सम्बोधन हुनसक्छ, तर भएन भने त आन्दोलन गर्नु पर्यो। अझ म अर्को कुरा के भन्छु भने, मानिलिनुहोस् त्यहाँ दुई ठाउँै भएन भने फेरि ऐन संशोधन हुनुपर्छ भनेर पनि आन्दोलन गर्न आवश्यक छ।
प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट विगतमा भएको सहमति अनुसार विधेयक सच्याउन महासङ्घले माग गरेको छ। यी विषयहरू के के हुन् त?
हामीले माग होइन, अहिले सहमति, अहिले त हामी त सहमति कार्यान्वयनको लागि आन्दोलनमा छौँ। नयाँ माग हामीले तेर्स्याएका छैनौँ। जस्तो तपाईँले भन्नु
जस्तो यहाँहरूका पुरानै मागहरू सम्बोधन भएनन् नि त।
नभएका कुरा चाहिँ जस्तो अस्थायी प्रकृतिका शिक्षकको स्थायित्वको सवालमा जुन सहमति भएको थियो, सहमति अनुसार प्रतिशत तोकिएन, एक। दुई नम्बर, थायी शिक्षकहरूका लागि आवधिक बढुवा आएन। तीन नम्बर, सरुवाको प्रबन्ध हामीले परीक्षणकाल पुरा हुने बित्तिकै सरुवा हुनुपर्छ भनेर भनेको थियो, त्यसमा 5 वर्षको एउटा अप्ठ्यारो असजिलो हालिदिएको छ। त्यो कुरा हामी मान्दैनौँ होइन, त्यो कुराले शिक्षकमाथि अन्याय गर्छ। त्यस्तै इसिडीका शिक्षकको पद र दरबन्दी तोकिएन, कति तलब भन्ने थाहा भएन। विद्यालय कर्मचारीको पनि पदहरू तोकिएन र कति तलब वेतन हुन्छ भन्ने कुरा थाहा भएन। यो संस्थागत विद्यालय शिक्षकको सेवा सुविधाको कुरामा पनि केही प्रष्टता आउन जरुरी थियो, त्यो प्रष्टता आएको छैन। अस्थायी आन्तरिक प्रतिस्पर्धा गर्दै गर्दाखेरि स्वीकृत दरबन्दीमा भएका अस्थायी करार शिक्षकहरूको त्यहाँ छुटेको छ, त्यो दरबन्दी पनि एउटै डालोमा ल्याएर उहाँहरूलाई पनि 75-25 को आन्तरिक प्रतिस्पर्धामा लानुपर्छ। त्यस्ता थुप्रै कुराहरू छन्। आवधिक बढुवाको कुरा, विभागीय कारवाहीको कुरा मिलिराखेको छैन, दरबन्दी मिलान र व्यवस्थापनको कुरा मिलिराखेका छैनन्। ती लगायत थुप्रै जस्तो सामान्य कुरा पनि भएको छैन। हामीले सेवा प्रवेशको उमेर 40 वर्ष राखिदिनु भनेको थियौँ, 35 वर्ष राखिदिएर पठाउनु भएको छ। त्यो त सरकारलाई घाटा हुने केही अप्ठ्यारो होइन। ट्रेड युनियन अधिकारको पाटोमा हेड टिचरहरूलाई महासङ्घको सदस्य नहुने प्रबन्ध लेखेर पठाउनु भएको छ। महासङ्घको कार्य प्रणालीमा पनि केही बाधा हुने गरी प्रबन्धहरू आएका छन्। ती सबैलाई हटाउनु मिलाउनु छ, त्यसका लागि हामी आन्दोलनमा छौँ।
यहाँहरूको त्यो सहमति चाहिँ
फेरि यति मात्रै होइन, मैले केही कुराहरू तपाईँलाई बनाएँ, अरू पनि थुप्रै कुराहरू छन्।
जस्तो यहाँहरूले हिजो पनि ध्यानाकर्षण पत्र बुझाउनु भयो कङ्ग्रेस पार्टी कार्यालयमा, त्यहाँबाट आएको आश्वासन सहमति हामी यति दिनभित्र गर्छौँ भनेर
होइन। अब मलाई लाग्छ 1-2 दिनभित्रै यो प्रतिनिधि सभाबाट राष्ट्रिय सभा जान्छ।
अनि राष्ट्रिय सभा गएपछि राष्ट्रिय सभामा विधान समिति हुन्छ होइन, त्यहाँ एउटा छलफलको प्रक्रिया छ। त्यो प्रक्रियाबाट त्यहाँ थुप्रै कुराहरू उहाँहरूले माननीय सांसदहरूले र राजनीतिक दलहरूले चाहनुभयो भने त्यहाँ थुप्रै कुरामा संशोधनहरू ल्याउन सकिन्छ, गर्न सकिन्छ। त्यो प्रयत्नमा हामी छौँ। हामी हरेक बाटामा आउने हरेक चिजमा हरेक प्रयत्नहरू हामी गरिरहेका छौँ ताकि हिजोको जस्तो आन्दोलन गर्नुपर्ने परिस्थिति सिर्जना नहोस्। पक्षीकरणबाट सामान्य खालको आन्दोलन र दबाबबाट यो सही बाटोमा जाओस् भनेर हामी प्रयत्न गरिरहेका छौँ। गएन भने त हिजोको भन्दा ठुलो आन्दोलन गर्नुको विकल्प छैन।
जस्तो यहाँहरूको भनेको समयमा त्यो सहमति भएन भने यहाँहरूको आन्दोलनमा उत्रिनुहुन्छ अथवा के गर्नुहुन्छ?
त्यो त आन्दोलनमा उत्रेको त विकल्पै छैन। ती कुरा सम्बोधन नभइकन भोलिको विद्यालय शिक्षा उँभो लाग्दैन। हाम्रो अभियान भनेको नेपालको विद्यालय शिक्षालाई गुणस्तरीय बनाउने र माथि ल्याउने हो। त्यो अभियानमा हामी छौँ। हेर्दाखेरि सेवा सुविधाको अभियानमा जस्तो लाग्छ, त्यो अभियान होइन। शिक्षक, विद्यालय, विद्यार्थीलाई एकअर्काबाट छुट्याएर हेर्नै सकिँदैन। त्यसैले हामी समग्र विद्यालय शिक्षाको उन्नयनको अभियानमा छौँ। यो अभियानमा हामीलाई थाक्ने र गल्ने सुविधा छैन, पछाडि फर्किने पनि सुविधा छैन। हामी जे मूलभूत एजेन्डाहरू हुन् तिनलाई पुरा नगरीसम्म पछाडि फर्किँदैनौँ। जस्तो सुकै जोखिम उठाउन पनि नेपाल शिक्षक महासङ्घ तयार छ।
पक्कै पनि हाम्रो यही भिडियो मार्फत यो यहाँलाई हेरिरहनुभएका विद्यार्थी अथवा अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
प्रिय विद्यार्थीहरू र आदरणीय अभिभावकज्यूहरू, हामी विद्यालय शिक्षा सुधारको अभियानमा छौँ। हाम्रो यो अभियानलाई यहाँहरूले साथ दिनुभयो भने सही खालको ऐन निर्माण हुन्छ र भोलिको विद्यालय शिक्षा उन्नत हुन्छ। गुणस्तरीय उन्नत विद्यालय शिक्षा हुनु भनेको विद्यार्थी लाभान्वित हुनु हो, अभिभावक लाभान्वित हुनु हो, देश लाभान्वित हुनु होस्। त्यसकारण हामी सेवा सुविधाको लडाइँमा छैनौँ, हामी विद्यालय शिक्षाको उन्नयनको लडाइँमा छौँ। यो लडाइँमा हामीलाई साथ दिनुहोला, हामीप्रति सद्भाव राख्नुहोला, विनम्र अनुरोध छ।
हस्, thank you so much.
धन्यवाद। धन्यवाद।
विद्यालय कर्मचारीको पद र वेतन सुनिश्चित नभएको र बालकक्षा शिक्षकको पद वा सेवा सुविधा निश्चित नभएको निष्कर्ष शिक्षक महासङ्घको छ। संस्थागत विद्यालयका शिक्षकको सेवा र अव्यवहारिक सरुवा प्रणालीको व्यवस्था ल्याइएको महासङ्घको भनाइ छ। शिक्षक दरबन्दी स्थानीय तहमा स्थानान्तरण गर्ने विधेयकको प्रबन्धमा महासङ्घले विरोध जनाउँदैछ। सम्बोधन हुन नसकेका सबै विषय सहमति अनुसार प्रतिवेदनमा समावेश गर्न र प्रतिनिधि सभामा पेश गर्न नेपाल शिक्षक महासङ्घले सरकारसँग माग गरेको छ।